नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। दर्शक तथा श्रोतावृन्द, भोलि बिहान 7 बजे म एउटा लोककथाको साथ लाइभ आउनेछु। कृपया भोलि शनिबारको दिन 7 बजे लोककथा सुन्न नबिर्सिनुहोला। साथसाथै प्रतिक्रिया पनि दिनुहोला। म लाइभमा नै तपाईको प्रतिक्रियाको उत्तर दिनेछु। भन्दै लागौं आजको कथातर्फ। आजको लागि कथा रहेको छ कथाकार भीमनिधि तिवारीज्यूद्वारा लेखिएको कथा च्याङ्बाकी छोरी। 9 वर्ष अघि जब च्याङ्बा वा कान्छो 28 वर्षको थियो, स्वास्नी 31 वर्षकी। उसलाई छोरी पाइन भनेर च्याङ्बाले निकालिदियो। त्यसपछि अर्की ल्यायो। ऊ ल्याएको एकै वर्षमा मरी। 37 वर्षको उमेरमा 22 वर्षकी मैसाजी वा साइलीलाई उसले फेरि ल्यायो। ल्याएको 1.5 वर्षसम्म त छोरी पाइहाल्छ कि भनेर केही बोलेन। त्यसपछि ऊ बराबर इखाउन, रिसाउन र पछि त पिट्न पनि थाल्यो। जहिले पनि कसुर चाहिँ छोरी पाइन भन्ने हुन्थ्यो। हरेक महिना जब मैसाजी अपसर्नी हुन्थे, च्याङ्बा छोकिएर उसलाई बेसकरी भकुट्थ्यो, सन्तान भएनन् भनेर। उसलाई छोरी पाउन र ठुली भएपछि दरबार पसाउन, भाग्य अजमाउन बडो रहर थियो। पूर्व 1 नम्बर काभ्रेमा च्याङ्बाको घर र पलाञ्चोकमा मैसाजीको माइती। ऊ आमाकी मरिमरी गएर बाँकी रहेकी एउटी मात्र छोरी भएकी हुनाले निकै फुर्केर पालिएकी थिए। च्याङ्बाले मैसाजीलाई माग्न जाँदा आमाले एउटी छोरी छ, दिँदै दिन्न भनेर जिद्दी गरेकी रे। पछि बल्ल बल्ल एक हल गोरुको पाखो उसको नाउँमा जिउनी लेखिदिएपछि उसले दिएकी रे। च्याङ्बाले मैसाजीकी आमासँग छोरीलाई खुब सुख दिएर राख्छु भन्ने कबुल गरेको थियो। हिजो च्याङ्बाको माइला बाबुको छोरा आले भाइले तिमी छोराछोरी पाउँदैनौ, औताली पर्छ, आखिरमा त्यो घरबारी मेरै त हो नि भनिदिएकोले च्याङ्बाको मुटुमा त्यो वाक्य खुब भिज्यो र स्वास्नीलाई उसले साविकको भन्दा बढ्ता गालीको वर्षा गर्यो। मैसाजी पनि मुखमुखै लागि बस। अनि त भूतलाई थप्पड लात झनबात चल्यो। समय मध्याह्नको थियो। बिचरी मैसाजी ढेकीको खामोमा निधार अडाएर दिनभरि रोइरही। कुखुराका चल्लाहरू उसका कुमकुममा आएर बस्थे, तैपनि ऊ धपाउँदैनथे। उसलाई साह्रै दिक्क लागेको थियो। छोराछोरी पाऊँ भनेर पाइने हो र? माटोमाथि जारो छा, जारोमाथि स्याउलो छा, स्याउलोमाथि घोघो छा, घोघोमाथि चामरो। धुमधुम धुमधुम डम्फु बजाएर च्याङ्बा पिँढीको अगाडि नाचिरहेको थियो। मैसाजी हेरिरहेकी थिए। आकाशमा चन्द्रमा चाहिँ बादलको तरेलीमा लुकामारी खेलिरहेका थिए। ऊ छिनछिनमा गएर मैसाजीलाई अँगालो हाल्थ्यो, माया गर्थ्यो। आजकल स्वास्नीमाथि उसको चौपट्टै प्रेम बढेर आएको थियो। भोलिपल्ट बिहान सबेरै उठेर च्याङ्बा गाउँका घर घरमा घिउ खोज्न गयो। घिउ किन चाहियो भनेर गाउँलेले सोद्धा ऊ जहानले नानी पाउने भएको छ भन्थ्यो। उसले 2 माना घिउ ल्याएर स्वास्नीलाई दियो। मैसाजीले नयाँ पिठोको ढिँडो पगालेको घिउमा चोपेर खान थाली। च्याङ्बा आफू चाहिँ रातै खुर्सानी साँधेको गुन्द्रुकसित। आज च्याङ्बाले कुखुराको पोथी मार्यो। त्यसलाई भुत्ल्याएर काटकुट पारेर आफ्नै हातले पकायो र मासु मासु रस रस स्वास्नीलाई खान दियो। अलिकति छाला हाड आफूले खायो, चुसचास गर्यो। आजकल उसको एकमात्र ध्येय स्वास्नीलाई खुब पोस्नु थियो। ज्या 1 महिना 21 दिनको बिहान मैसाजी त यो थाहा पाउन साथ उसको मुटु थर्र काँप्यो। अब पहिले ज्यान लिन्छ भन्ने डरले सत्य कुरा कतिबेर छिप्न सक्छ र उसले लोग्नेलाई भनेकी नै थिइन्। तैपनि च्याङ्बाले 1 घण्टापछि त थाहा पाइहाल्यो। मैसाजीले डरले कालो कालो अनुहार लगाई। ऊ रिसले बौला भएर मम्कन थाल्यो, तर मैसाजी केही बोलेकी थिएन। एक झोकमा बारको एउटा घोचो थुतेर उसले स्वास्नीलाई बजायो। ऊ ऐया आथा मरे भनेर रोन थाली। ऊ फेरि बजाउन थाल्यो। अनि त मैसाजी रूपकी उस्ती राम्री नभए तापनि जिउकी खुब बटारिएकी बराठिएकी थिए। पोइको हातबाट त्यो घोचो खोसेर भाँचभुच पारेर फ्याँकिदिए। उसको रिस झन बल्यो। ऊ थाल्यो भूत लाउन, लात ठोक्न। अनि त मैसाजीलाई पनि हुनसम्म जङ चल्यो। एक पटक होइन, दुई पटक होइन, जहिले पनि कुटेको छ। उसले पनि लोग्नेको मुखभरि बेसरी कोपरी पाखुरामा टोकिदिए। निकै बेरसम्म आँगनमा दुईजनाको लुछाचुँडी भयो। अन्त्यमा जे भए पनि लोग्ने मानिसको बल। च्याङ्बाले उसलाई लछार्दै पछार्दै कान्लोबाट खसालिदियो। स्वास्नीले उसलाई घिच्चाई, आफू पनि पछारियो। उसले त्यहाँबाट घिच्याउँदै मन्टाउँदै पलाञ्चोक जाने बाटोमा पुर्याएर सधैँभरिको निमित्त निकालिदियो। गाउँलेहरू चाहिँ उसको झगडामा केही वास्ता गर्दैनथे, कोही छुट्याइदिन पनि आउँदैनथे, किनकि हरेक महिनामा उनीहरूको त्यस्तै मारपिट चल्थ्यो। यस्तो सुन्दा सुन्दा उनीहरू अभ्यस्त भइसकेका थिए। स्वास्नीलाई त्यसरी निकालेपछि भोटो च्यातिएको, तना चुडेको च्याङ्बा स्वासा र फाफा गरेर गाली गर्दै भूत बताउँदै आफ्नो पिँढीमा आएर बस्यो। पाखुरामा स्वास्नीले टोकिदिएको ठाउँमा रगत भुलभुलाइरहेको थियो।
अघि त झगडाको सुरमा लागेको हुनाले उसलाई केही दुखेको थिएन। अब त्यो देख्न साथ उसलाई दुख्यो। उसले एक मुठी रातो माटो त्यो घाउमाथि छरिदियो। घाउ झन चराउन थाल्यो। च्याङ्बा चाहिँ दुखेको झोकमा पाखुरा हल्लाउँदै कराउन थाल्यो, मोरेस तँलाई। गालाभरि पनि नङ्ग्राका घाउ त थिए, तर आँखाले नदेखेको हुनाले त्यहाँ भने उसलाई दुखेन। सूर्य भर्खर डुबेका पिपलको रुखमा कौवाहरू आउँदै बस्दै गरिरहेका थिए। यसै बेला मैसाजी रुँदै रुँदै माइती घरको दैलोभित्र पसी। उसकी आमा पिँढीको छेउमा बसेर जाँतोमा कोदो पिन्न लागिरहेकी थिए। छोरी त्यसरी त्यस बेला अकस्मात रुँदै आएको देखेर आमालाई आश्चर्य र डर लाग्यो। पिन्न लागेको कोदो त्यहीँको त्यहीँ छोडेर ऊ गएर सारा छोरीलाई अँगालो हाल्न पुगी र त्यस बेला आउनको रुनको कारण सोधी। मैसाजीले पनि झन् ठूलो स्वरले रोएर लोग्नेले कुटेको, कुट्नाको कारण आङमा सुम्ला उठेको सब कुरा विस्तार गरी। उतापट्टि जाँतोको छेउमा आफ्नै घरमा पालेका परेवाहरू गएर धमाधम कोदो खान लागिरहेका थिए। पलाञ्चोकको त्यो गाउँमा एउटा झाँक्री, जो त्यस गाउँमा ठूलो डाक्टर या वैद्य या तान्त्रिक मानिएको थियो, ऊ धामी पनि बस्थ्यो, फुफा पनि गर्थ्यो, जन्त्र पनि बाँधिदिन्थ्यो, उल्टा पनि खुवाउँथ्यो। गाउँभरि जसलाई जे भयो त्यसको उपाय या चिकित्सा उही गर्थ्यो। कसैलाई ज्वरो आयो, कसैलाई दिशा लाग्यो, केटाकेटीलाई जुका पर्यो, सब रोगको विशेषज्ञ उही एक थियो। आज मैसाजीकी आमाले त्यो झाँक्रीलाई बोलाउन पठाई छोरीले नानी नपाउनको कारण सोध्न। कालो घर बनाएको दौरा सुरुवाल लाएको, बास्कटको इष्टकोटमाथि खाँडीको पटुका बाँधेको, त्यसैमा खुकुरी घुसारेको, दुईवटा कानमा लोती, लोतीमा र रुद्रघण्टीमा सिन्दुर दलेको, घाँटीमा रिट्ठाको माला लगाएको, दारी र कपाल पालेको झाँक्री के के गुनगुनाउँदै त्यहाँ आयो। मैसाजीकी आमाले उसलाई ढोगी। पिँढीको गुन्द्रीमाथिको राडीमा ऊ बसेपछि एकछिन गाउँघरका कुराकानी भएपछि मैसाजीले एउटा चरेसको थालमा एक माना चामल र 4 पैसा ल्याएर उसको अगाडि राखिदिए। झाँक्रीले दुईवटा धूप बालेर थालको छेउमा राखेर जोखाना हेर्न लाग्यो। निकै बेरसम्म गुनगुनाएर जोखाना हेरेपछि अन्त्यमा उसले भन्यो, यही कारण हो भनेर अहिले ठमाउन सकिएन, राम्रो निदो गर्नलाई एकपटक धामी बस्नुपर्छ। यति भनेर चामल र पैसा लिएर झाँक्री गयो। धामी पनि त्यसै रात बसाउनुपर्छ भन्ने उनीहरूले निश्चय गरे। आधा रातको समय अगनीको छेउमा गोबर माटोले लिपेको चोखो ठाउँमा बसेको झाँक्री ढ्याङ्ग्रो ठोकेर अनेक अनेक फलाकेर कामेर जिउमा देउता चढाइरहेको थियो। वरिपरि मैसाजीका आमा, छोरी र अरू गाउँलेहरू पनि थिए। छिनछिनमा मैसाजीका आमा झाँक्रीतिर अक्षता चढाएर भन्थे, लौ परमेश्वर, जस्ताको तस्तो बखान गरिदेऊ। यति ठुली भार पनि छोरीले क्यान भुँडी बोकेन, काइले बोक्ला। यतिकैमा झाँक्री उदुम काटेर पिर्काबाट एक एक बित्ता उफ्रेर तालको मात्रा मात्रा मिलाएर भट्ट्याउन थाल्यो। हेर हेर मनुवा, लौ सुन मनुवा, तेरी तेरी छोरी छोरीले बानदेवीको भागल भागल गरिछा। सुनिस मनुवा, त्यही दोख लागेर तेरी तेरी छोरी छोरीले भुँडी नबोगेकी नबोगेकी, who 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 who. मैसाजीकी आमाले अलिकति अक्षता चढाएर फेरि सोधी, लौ परमेश्वर, जस्ताको तास्तो बखान गरिदेऊ, बखान गारिदेऊ, अब क्या गारे बोक्ला। झाँक्री फेरि उसै गरेर भट्ट्याउन थाल्यो, लौ लौ मनुवा, हेर सुन सुन मनुवा, कालो भेडो कालो टालु कालो भटमास चढाएर सुनिस मनुवा, बानदेवीको पूजा गर गार, who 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 who. मैसाजीले भने, मैले त बानदेवीको भागल गरेको त छैन पो। यो सुन्न साथै मैसाजीलाई ढाँटेर झाँक्रीले भन्यो, सपनामा भागल गर्यो, सपनामा बिर्सियो, अहिले छैन भन्छ तँलाई, अहिले छैन भन्छ तँलाई। पिर्काबाट एक एक हात माथि उफ्रेर निर्घातसित ढ्याङ्ग्रो ठोकेर झाँक्री काम्न थाल्यो। मैसाजीकी आमाले फेरि अक्षता चढाएर ठोकेर भनी, लौ परमेश्वर, भागल पूजा गरिदिउँला। झाँक्रीले फलाएको, हो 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 हो, आइतबार मंगलबार बिहिबार तेरी छोरी तेरी छोरीको सुनिस मनुवा, घाँटीमा घाँटीमा जन्तर बाँधिदे बाँधिदे, गाईको घिउमा नौनीमा उल्टा गारी उल्टा गारी, खान दे खान दे, अनि भुँडी बोक्ला तैँले, अनि नानी पाउला तैँले, who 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 who. मैसाजीकी आमाले फेरि पनि अक्षता चढाएर भनी, लौ परमेश्वरा, हुन्छ, देउदाले भनेको क्यान नगर्नु, गरौँला गरौँला। त्यसपछि मैसाजीकी आमा छोरीका सोध्ने कुरा सकिए। झाँक्री तैपनि काम्दै थियो अनि गाउँलेहरू अगाडि सरेर अक्षता चढाएर ढोक्दै कोही आफ्नो रोगका कुरा, कोही वस्तु हराएका कुरा, कोही घर व्यवहारका कुरा सोध्न लागे। मैसाजीकी आमा गालामा सहस्र मुजा परेकी, सेतै फुलेकी कुप्रे बुढी लट्ठी टेकेर तालुकदार गोपीनन्द पाँडे कहाँ गई र आफ्ना हातका अति पुराना लाउँदा लाउँदा बुट्टा जति खिसकेका बाला झिकेर 10 रुपियाँमा बन्धक राखी ब्याज चाहिँ ढ्याके। झाँक्रीले भोलिपल्ट वनको पुछार खोलाको छेउमा कालो भेडो काटेर वनदेवीको भाकल पूजा गर्यो।
त्यसै दिन मंगलबार उसले मैसाजीको घाँटीमा जन्तर पनि बाँधिदियो, तर उल्टा भने खुवाएको थिएन, किनभने ऋतुकालमा खुवाउनु पर्ने हुनाले मैसाजीको त्यो काल नागिसकेको थियो। 4 दिनको कपाल नुहाएर मैसाजी बिहान अलिकति नौने घिउ लिएर झाँक्री कहाँ गई। झाँक्रीले उल्टा गरिदियो। उसले खाई। कति दिन खानुपर्छ भनेर मैसाजीले सोद्धा 12 दिनसम्म दिनको 2 पटक बिहान घाम झुल्कन साथ बेलुका तारा देखिन साथ खानुपर्छ उसले भन्यो। मैसाजी फर्की। त्यस दिनदेखि 12 दिनसम्म हरेक दिन मैसाजी बिहान घाम झुल्कन साथ र बेलुका तारा देखिन साथ झाँक्री कहाँ उल्टा खान जान थाली। उसकी स्वास्नी मरेकी थिए, छोराहरू छुट्टिएर गइसकेका थिए, ऊ एक्लो थियो। त्यसकारण मैसाजी बराबर उसको भात पनि पकाइदिन्थे र कहिलेकाहीँ आफू पनि उहीँ खान्थे। यस्तो किसिमसित 12 दिन बितेपछि झाँक्री आफै मैसाजीकै आमा कहाँ आयो र अब छोरीले नानी पाउँछे, घरै पठाइदेऊ भन्यो। झाँक्रीका यस्ता कुरा सुनेर बुढी दङ्ग परेर निला थोता दाँत देखाएर हाँसी। एकछिनपछि झाँक्री गयो। त्यसै दिन बुढीले छोरीलाई लैजानलाई ज्वाइँलाई डाक्न पठाई। ऊ आउला नआउला भनेर बोलावटको साथसाथ वनदेवीको भाकल पूजा गराएको, जन्तर बाँधिएको, उल्टा खुवाएको र नानी पाउँछे भनेर झाँक्रीले भनेको समेत सब समाचार सामेल थिए। ढेब्रे गाउँको एउटा तामाङ केटो उति नै खेर काभ्रेको बाटो लाग्यो। बुढीले एक खान मकै भटमास भुटेर पोल्टामा हालिदिएकी थिए। त्यो चपाउँदै चपाउँदै च्याङ्बा चौपट्ट कपाल दुखेको हुनाले खाँडीको पटुकाले टाउको कसेर निधारभरि फनफनी बेरेर दुई कञ्चट कञ्चटमा बिही दलेर भित्तामा अडेस लागेर पिँढीमा मकैको खोस्टोको बाटुलो चटकीमा बसिरहेको थियो। ठिक त्यसै बखत श्वासा दम लिँदै ढेब्रे पनि त्यहीँ आइपुग्यो र बुढीले पठाएका सबै सन्देश सुनायो। अब स्वास्नीले नानी पाउँछे भनेको सुन्नासाथ च्याङ्बा खुसी भयो र फेरि एकपटक सबै कुरा दोहोऱ्याएर सोध्यो। अगाडिको लुछा चुडी त कता गयो कता, तर पाखुरामा र गालामा भने टोकेको कोपरेको खत अझ छँदै थियो। ढेब्रे फर्कियो। यो खबर सुनेर च्याङ्बा ज्यादै रमायो। भित्र के मनोवैज्ञानिक प्रभाव पर्यो कुन्नी, उसको कपाल दुख्न तुरन्त छोड्यो। सारा शरीर कञ्चन भयो अनि त्यहीँबाट ऊ भित्र पस्यो। मसुद खोल्यो र प्याङभित्रबाट भयभरका सबै रुपियाँ 8 रुपियाँ चान्चुन गोजीमा हालेर स्वास्नीलाई एउटा फरिया र चोलो किन्न बनेपातिर हिँड्यो। चुदरी गौनको फरिया र हरियो पनेलाको चोलो लाएकी मैसाजी कप्टेर चिर्न लागेकी। च्याङ्बा चाहिँ त्यही नजिकै बसेर ढुङ्ग्रो बनाउन लागेको। आजकल उनीहरूको मायाप्रीति ढुकुर अथवा परेवाको जस्तो थियो, किनभने मैसाजीको जिउमा गर्भवतीमा हुने सबै लक्षण देखिएर आयो। यसैले च्याङ्बाको दिलमा फुलबारी हाँसेको थियो। ऊ भित्र मक्क परेर भावी सन्तानको बारेमा अनेक अनेक कल्पना खेलाएर पटुकामा दुवै हात घुसारेर सुसेलोमा भोटो गीत गाएर आँगनमा ओहोर दोहोर गर्थ्यो। जस्तै देशमा क्रान्तिपछि विशुद्ध शान्ति हुन्छ, त्यस्तै उनीहरूको घरमा पनि सर्वत्र शान्ति शान्ति थियो। उनीहरू अब झुक्किएर पनि बिर्सिएर पनि बाजाबाज झगडा गर्दैनथे। च्याङ्बाले आफ्नै गर्भवती स्वास्नी मैसाजीलाई 4 महिना पुग्दैमा कुखुराका 2टा पोथी र एउटा चल्ला खुवायो, 4 माना घिउ पियायो, जाँड त पानी सरह। च्याङ्बा जुन कुरा गर्नाले मैसाजी खुसी हुन्थे त्यही गर्थ्यो। कुवाबाट पानी ल्याउने, भात पकाउने, खाजा भुट्ने, पाडीलाई स्याउला खोज्ने सब काम ऊ आफैले लिएको थियो। भर्सक स्वास्नीलाई आटोबाट पाटो चल्न दिँदैनथ्यो। ऊ पनि दिनभरि पिँढीमै सुतेर बिताउँथे। 4 बजेतिर उठेर बारीबाट निबुवा टिपेर ल्याउँथे र नुन खुर्सानीसित छोपेर एउटै सिनेत्त खान्थे। महिना असोजको थियो। च्याङ्बाले छोरी पाउने इच्छा गरेको नभन्दै मैसाजीले बिहानै पख रातमा छोरी नै पाइदिए। भित्र च्याचा गरेको सुन्नासाथ ऊ एक्लै खितिते हाँस्यो। भित्रबाट एउटी बुढीले बाहिर आएर छोरी पाइस भनिदिए। अनि त ऊ हुनसम्म दङ्ग परेर डम्फु बजाएर कराई कराई आँगनमा घुमी घुमी नाच्न थाल्यो। 22 धारा बालाजी, देउदा ठुलो शिवजी, जेठी पाउँछा पाउँछा भन्थु, पाइदिने मैसाजी, माछा मार्ने यो माझी, माछा खाने त्यो काजी, माइली आफै मारी गायो, छोरी पाउने मैसाजी। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथाकार भीमनिधि तिवारीज्यूद्वारा लेखिएको कथा च्याङ्बाकी छोरी। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। साथसाथै भोलि बिहान 7 बजे म एउटा लोककथाको साथ लाइभ आउनेछु, कृपया त्यसलाई पनि सुनेर साथ दिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।